बालेनज्यू आफ्नो दमका साथ आफ्नो इन्जिनियरिङ प्रस्तुत गरेर खाका देखाएर तपाईँको चाहिँ ब्राजिलमा गयो त्यहीँ हल्लाइदियो, तपाईँको यतापट्टि चाहिँ फ्रान्स गयो त्यहीँ हल्लाइदियो, हो कि होइन? यो कहाँको मान्छे हो यार?
झापा गयो त्यहीँ हल्लाइदियो अहिले।
झापा त पछिको कुरा, फ्रान्सको कुरा गरौँ न। यस्तो मान्छे त यो देशको प्रधानमन्त्री हुनुपर्ने लायकको मान्छे आज नेपालमा रहेछ, फेरि मेयर जागिर खाएर। रवि दाई त किङ नै भइहाल्यो होइन, किनभने अब रवि दाई त सर्व मेरो लागि होइन पछिल्लोचोटि एकदम आइडल नेता, जुन हिसाबले उहाँले 25वटा भाइल चलाइदिनु भयो, त्यसपछि यो सारा पुरानोको चाहिँ भूकम्प त के उहाँहरूको त पुरै ठुलै वेभ गएको हो। त्यसले गर्दाखेरि पनि आज छरपष्ट भएर जेनजीको आन्दोलन हुनदेखि लिएर सबै त्यो सम्भव भएको हो। होइन, यदि उहाँले यो 2 वर्ष अगाडि नै हामीले पोखरामा सँगै गएको हो, सँगै लडेको हो, सँगै चाहिँ उहाँहरूको लागि चाहिँ दसौँ पत्रकार चाहिँ बरु सँगै आधी आधी मिलाएर खाउँ जाउँ न यार, यो त अति नै भयो भन्ने मान्छे मै नै हो, तपाईँहरू हामी गएर खिचेकै हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा एउटा चाहिँ यस्तो क्या, आफ्नो कपिराइट गरेर कोही पनि हिरो भएको होइन क्या। यो कुरा भनेको छ नि, तपाईँले कम्पिटिसन गर्ने भनेको चाहिँ डक्टर इन्जिनियरसँग त्यो उखान टुका दिएर कम्पिटिसन गराउने होइन क्या, योग्य क्षमता दक्ष र उहाँसँग भएको चिज देखाउने हो नि। आज साँच्चीकै म प्लेन चलाउँछु भनेर प्लेनको चाबी मैले मागेर हुन्छ त? प्लेन चलाउनु त पाइलट पढ्नु पर्ने होला, जान्ने होला, सकेपछि त म त चिप्लिने होला, सारा चिप्लिने, त्यो त मिल्दैन नि। तर यस्तो गर्ने मान्छे पुरानो नेताहरू थियो कि छैन? तर यो चाहिँ त्यस कारणले पनि डिबेट गराउने रे होइन, बालेनज्यूसँग चाहिँ 3टा प्रधानमन्त्री राखेर बालेनज्यू केमा डिबेट गराउने त? अब रामायण पढाएर डिबेट हुँदैन होला, श्रीकृष्णको भाषण दिएर डिबेट गराउँदैन होला, बालेनको किताबमा डिबेट गराउनु त ल। कहाँनिर कुन डन्डीको साइज लाग्छ, कस्तो खालको परिकल्पनामा सहर बन्छ, त्यो चिज उहाँलाई सोधौँ त, उहाँलाई आउँछ केही पनि? त्यो त उहाँले पढेर अध्ययन गरेको छ नि त बालेनजीले, केमा डिबेट गर्ने त? के अनि 4 घन्टा 6 घन्टा उही रामायण जस्तो त्यो भाषण दिने 35 वर्षदेखिको यस्ता कुराले त्यो डिबेट गराउने कुराहरू यो के के भन्ने यो एकदमै छैन। बरु बालेनसँग जोडिने खालको नेता कोही छ विज्ञ भने उहाँसँग बराबरीको चाहिँ राखौँ न डिबेट गर्नु, अनि पो सुहाउँछ त भने क्या।
भनेपछि के ओलीको बालेनसँग डिबेट गर्ने हैसियतै छैन?
कसरी छ त? विज्ञ र तथ्यमा जानु परेन। देश कहाँबाट बन्छ अहिले? डिजिटल माध्यमबाट देश बन्छ। अब डिजिटल माध्यम भनेको तपाईँलाई थाहा छ नि, हिजो हामी एउटा डाँडा खन्नलाई चाहिँ कुटो कोदालो गैँती युज गर्थ्यो नि,
होइन, उहाँ त चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे।
हो, त्यही कथा सुनाएर 4-4 चोटि प्रधानमन्त्री भयो कि। अब हामीले एकचोटि प्रधानमन्त्री बन्ने अवसर दिउँ त, उहाँ 4 चोटि होइन 7 चोटि प्रधानमन्त्री बनेर यो देशलाई यति नोक्सानी र घाटा बनाइदियो नि, त्यही प्रधानमन्त्री एक कार्यकाल चाहिँ बालेन शाहलाई बनाइदिउँ कि कसम 5 वर्ष तपाईँले धेरै हुन्छ क्या उहाँको लागि त। उहाँले त 6 महिनामा रिजल्ट निकाल्दै जान्छ। Plan A, plan B, plan 3 के के गर्ने क्या? पहिला भ्रष्टाचारीहरूलाई तल आउनु पर्ने होला, फाइल खोल्नु पर्ने होला, यो देश लुट्नमा नाङ्गो हुनमा कसको हात थियो होला, त्यो जिरो बनाउनु पर्यो। अनि तपाईँलाई चिन्छ बालेनले? बालेनले कोही काका मामाको छोरा फुपूको छोरा बालेनज्यूले चिन्छ होला त? उहाँले त भ्रष्टाचारी हो को हो त्यो मात्रै चिन्छ क्या। त्यसमा आफै नै काकाको छोरो बाबु ठुलो बाबुको छोरो पऱ्यो भने नो चिन्दैन, गुटमुट्याउने ल्याउने कारवाही गर्ने। त्यो मन परेर आएको अझै श्रेष्ठ होइन। त्यसको लागि तपाईँको राइट ह्यान्ड पनि म हुन सक्छु नि त। यो चाहिँ पावरहरू चाहिँ जम्मा गरेर राख्ने क्या। हिजो एकजना मात्रै नेता चाहिँ आज हाम्रो 21 सिटको चाहिँ हाम्रो सभापतिज्यू एक्लै हुँदाखेरि के के गरेको छ त्यहाँ? त्यो 21 जनाले कति गर्यो त त्यहाँ होइन? अब त्यस्ता 21 जना होइन नि, अब त टोटल्ली 165 क्षेत्रबाट जाने हो त्यहाँ, समानुपातिको त्यतिकै आउँछ। को आउँछ त्यहाँ देखाउनु त? अब त्यहाँ त्यो ठोक्ने त अझै श्रेष्ठ पनि पुग्छ एउटा त्यहाँ। सिन्धुपाल्चोक क्षेत्रबाट 2बाट तपाईँले मलाई जिताएर पठाउनु भयो भने म जाने भनेको त त्यही सांसद भवन भयो नि। यिनीहरूलाई कहाँ कहाँ के के छ खोतल्नु परेन। यहाँ चाहिने त्यहाँ चाहिँ भाषण गर्नु, त्यो वाक्क भएको भाषण सुन्न जाने हो र त्यहाँ भने काम गर्ने हो, गल्ती मान्छेलाई ल्याएर सुरु गरिहाल्ने हो कारवाहीमा क्या।
होइन, यही भन्नुभयो हिजो तपाईँको नेताले, वरिष्ठ नेताले तपाईँहरूलाई बोलाएर ज्वागलमा त राख्नु भएको थियो त सबै उम्मेदवारहरू।
कहाँ होइन, त्यो केलाई भनिरहनु पऱ्यो भने उहाँ कुन धारबाट आउनु भएको छ हामीलाई थाहा होइन।
उहाँले के कुरा भयो त उहाँसँग?
के छ चुनावी प्रकरण, चुनावी प्रकरण कस्तो भइरहेछ, कहाँ छ, कहाँ मेरो आवश्यक छ, त्यहाँ म आउने हो र केही कमी गर्नु नदिनु होइन। र हाम्रो कुरा त आफ्नो उहाँले दिने कुरा त आफ्नो उसमा भइहाल्यो होइन। त्यो कुरा उहाँसँग लिएर भनिहाल्यो नि, हामी अलिकति डिस्चार्ज, म त कति डिस्चार्ज मान्छे होइन, तैपनि आफ्नै इनर्जी बटुलेर आएको हो नि। आज उहाँहरू साथ पाउँदैन म के भयो होला, तपाईँ आफै विचार गर्नु।
भनेपछि के सिन्धुपाल्चोक लिएर जाने उहाँलाई अब
सिन्धुपाल्चोक त हाम्रो प्लानै फिक्स भइसकेको छ।
ए मेलम्चीमा?
अब मेलम्चीमा लाने हामी डेट फिक्स गर्छौँ, त्यसपछि हामी सिन्धुपाल्चोकको चौतारामा पनि हाम्रो रवि दाईलाई हामी सभापतिज्यूलाई लिएर जाने हो। र त्यहाँ गइसकेपछि तपाईँको जनकपुरमा कसरी तहल्का मच्याएको थियो, झापाको कसरी तहल्का मच्याएको थियो, त्यो त्यसको आदि तहल्का चाहिँ सिन्धुपाल्चोक जुरुकै उठ्छ क्या। अब बुम जसरी बोलेको छ त्यसरी काम पनि गर्ने हो सिधै।
मचाउनुहुन्छ तपाईँ, तहल्का मचाउनुहुन्छ होइन? तर उहाँले भन्नु
अझै छ नि त त्यहाँ त, अझै श्रेष्ठ हो नि त त्यहाँ त। फेरि
होइन, उहाँले भन्नुभएको थियो अरे हाम्रो सरकार बन्ने निश्चित बहुमतको सरकार बन्दैछ भन्नुभयो तपाईँलाई हिजो?
हाम्रो उम्मेदवार, हाम्रो पार्टी सभापतिले नेताले त्यो त एकदम फरकै पर्दैन।
हजुर, होइन हजुर, नेताले, वरिष्ठ नेताले भन्नुभयो तपाईँलाई
अनि त्यो त हामीलाई किन भन्नु पर्यो भने आज चाहिँ तपाईँको हेर्नुहोस् त, त्यो हिजो झापामा प्रोग्राम हुँदाखेरि छ नि, पुरानो दलका मान्छेले मासु भात खुवाएर आउँदा पनि गाडी आधी खाली हुन्थ्यो, हामीलाई थाहा छैन त्यो गाडी आधी खाली, त्यो मासु भात खुवाएर ल्याएको कर कसको हो भने के हामीले तिरेको होइन भने। आज स्वतः स्फूर्त त्यहाँ मान्छे चाहिँ 3 दिन अगाडि नै छुट्टी मिलाएर आएको त्यहाँ मान्छेहरू त आपा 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 सोचेको छ सबैले, त्यो एआईले पनि त्यत्रो बनाउँदैन होला मान्छे क्या, त्यस्तो रियालिटी मान्छे बनाएको भनेपछि जनताको साथ चाहिन्छ।
झापामा है?
माला म त नेताहरू छ नि सिँगै माला लगाएर एक ठाउँमा पुग्दा पनि तपाईँहरूले केले जित्नु? अब नेताले मात्रै भोट हालेर हुँदैन होला, कार्यकर्ताले मात्रै भोट हालेर हुँदैन, जनता सबै बालेन रविको पक्षमा छ भनिसकेपछि अब गर्नु चाहिँ के हुन्छ क्या?
भनेपछि तपाईँ उथल पुथल गर्नुहुन्छ यसपालि?
परेन परेन, उथल पुथल गर्ने, उथल पुथल भन्दा पनि भोट घन्टीमा झ्याप्पा आउने, अब चाहिँ दुई तिहाईको सरकार बनाउने जाने हो।
उथल पुथल
त्यसपछि उथल पुथल भनेको अब जसले रोग लागेको छ त्यो रोगको औषधि त दिनु परिहाल्यो। अब रोगको औषधि दिँदाखेरि अब कसैलाई चाहिँ पिलो निचार्दा दुख्छ होला, कसैलाई सुई हान्दा आथा भन्छ होला, अब त्यो रोग त निको पार्नु पऱ्यो नि। रोग भनेको कहाँ छ
होइन, यहाँ त बाहरूको भागाभाग भइसक्यो, तपाईँको सरकार बन्ने भयो भनेर देउबा ओलीहरू चाहिँ नि डरले थुरुरुरु भएको छन् रे।
अहिले? त्यसो पनि गर्नु पर्दैन। तपाईँलाई रोग लागेको छ भने मात्रै उपचार हुन्छ, तपाईँ निरोगी हुनुहुन्छ भने त तपाईँहरूलाई सम्मान गर्ने हो नि। यत्रो 35 वर्षमा पनि कसरी रोग नलागेको हो तपाईँहरूलाई त? आहा निरोगी। फेरि अब रोग प्रतिशोध हुँदैन हाम्रोमा। मलाई चाहिँ फलानाले ए कराएलाई चाहिँ म ठिक, त्यस्तो हुँदैन हाम्रोमा। हाम्रोमा चाहिँ नो, हामी कहाँ चाहिँ सत्य तथ्य छानबिन हुन्छ।
बालेन सरकार आएपछि त्यस्तो हुँदै हुँदैन।
जो मान्छेले भ्रष्टाचार गरेको छ त्यो मान्छे सिधै भित्र हो, भित्र पनि होइन। अब त्यो त अब उहाँहरूको दुई तिहाईको आयो भने त धेरै कानुनहरू संशोधन गर्नुपर्ने छ होइन, र जेलैमा मात्रै ल्याएर थुनेर पनि काम त छैन, उहाँहरूलाई त काम लगाउनु पर्ला नि त। अब त्यो अनुसारको विधान
के हर्क सामाङले जस्तै बेल्चा बोकेर यिनीहरूलाई चाहिँ लाउने हो क्या बाटो हान्दै?
हुनसक्छ, अब जे पनि हुनसक्छ। त्यहाँ अझै श्रेष्ठहरू छ, अब नियम नीति त बनाउनै पर्छ नि। कति दुःख पाएको छ, कति पीडा पाएको छ त हामीलाई पनि थाहा छ त होइन। यहाँ अर्काको घरमा पैसा डराउने, हाम्रो घरमा औषधि खान नपाएर मर्नुपर्ने। हिजो बेलुकाको उपचार गरेको बच्चालाई बिहान दुध र बिस्कुट खानु पर्दैन, आमा चाहिँ ढोकामा रोएर बसिराखेको छ, उसको घरमा चाहिँ पैसा डराउँछ। यो पीडा यहाँ छैन छैन। कसले गरे त त्यो? मैले गरे त होइन होला, रविजीले गरे पनि होइन होला, बालेनले गरे पनि होइन होला। सरकार कसले चलायो यो वर्ष आजसम्म? यसको हिसाब किताब अब लिनुपर्छ। किनभने हामीले हिसाब किताब चाहिँ के भने हाम्रो पैसा, हाम्रो 27 करोड लोनमा हामीलाई डुबा छ होइन, त त्यो पैसा कहाँ छ कहाँ कहाँ छ अब खोज्नुपर्छ। हेर्नुहोस्, यसरी नै जानुपर्छ।
हजुर, अब यता हुँदा हुँदै डिबेट पनि भयो, सबै कुरा आइसक्यो।
भयो।
अब झापातिर जाउँ एकछिन।
ओहो फेरि जाने हामी।
झापातिर झापाको जनताले सबै घन्टी घन्टी भन्दैछ, फेरि चाहिँ हाम्रो दुई तिहाईको सरकार बन्छ भन्छ सूर्यले।
ओहो लो, कसले? सूर्यले दुई तिहाईको
तपाईँहरू बालेन सरकार अब कि बार बालेन सरकार भन्दै हुन्छ, कसले जित्छ झापामा? ठ्याक्कै भन्नुहोस् त। तपाईँ त अब कालो जिब्रो भएको मान्छे होइन, तपाईँले जे जे भन्यो अहिलेसम्म ठ्याक्कै पुऱ्याउनु भयो। यहाँका चाहिँ नि ज्योतिषहरू बनाउँदाहरू, चर्चित बनाउँदाहरू, यहाँ चाहिँ मै हुँ भन्ने ज्योतिषहरू सब फेल खाइसके। झापामा कसले जित्छ ठ्याक्कै तपाईँ छातीमा हात राखेर भन्नुहोस्,
झापामा छातीमा हात राखेर बालेनले जित्ने हो क्या।
पक्का हो
हाम्रो वरिष्ठ नेता पक्कै त हो नि, वरिष्ठ।
तपाईँ जित पक्का हो?
मैले भनेको छैन, बालेन शाहलाई जित्न काठमाडौँबाट सजिलो थियो होला नि, अप्ठ्यारोमा चाहिँ लड्नुपर्छ क्या। अप्ठ्यारोमा लडेको चाहिँ रिजल्ट खतरा हुन्छ क्या। त्यो अप्ठ्यारोमा जसले लड्छ त्यो पो बहादुर हो त। जित्ने ठाउँमा त त्यसै जितिहाल्छ नि भने क्या। त्यो अप्ठ्यारोमा गएको किन गएको भन्दाखेरि हिजो सधैँभरि त्यही देश त्यहीको मात्रै प्रधानमन्त्री हुने भने, सधैँभरि त्यही मात्र प्रधानमन्त्री, देश त यहाँसम्म पुग्यो हो नि त। अब त्यो प्रधानमन्त्री उहाँ चाहिँ कहिले नहुने गरी बालेन गयो हो क्या त्यहाँ।
कहिले नहुने गरी
अब जीवनमा उहाँ प्रधानमन्त्री कहिले हुनुहुन्छ त? अब बालेन प्रधानमन्त्री भइसकेपछि त भनेपछि त्यो पानीको चाहिँ नि मूलमै ट्याक्कै पारिदिइसकेपछि सक्यो।
बतासा बोलेको
यो चाहिँ हाम्रो वरिष्ठ नेताको च्यालेन्ज भन्दा पनि उहाँको कुरा चाहिँ यो सबै सुकाइदिउँ न, सक्यो कि, त्यसपछि जुत्नै परेन।
होइन, तर काङ्ग्रेस एमाले राप्रपाहरू मिल्दैछन् भन्ने कुरो सुन्यो, बालेनलाई चाहिँ तपाईँलाई घन्टीलाई पछाड।
मैले भने नि काङ्ग्रेस मिल्नु, राप्रपा मिल्नु, सबै मिल्नु, उहाँको कार्यकर्ता मिल्नु आफ्नो ठाउँमा होला क्या। तर आज एउटा घरको 4जना छोराछोरी छ भने त्यो छोराछोरीलाई सोध्नु सबै घन्टी हो क्या। अनि त्यो घन्टीमा चाहिँ अब बाउआमा चाहिँ त्यहाँनिर चाहिँ फलाना पार्टीमा होला, एमाले काङ्ग्रेसमा होला क्या, तर बाउआमालाई पाल्ने, भोलि हस्पिटलमा लाने को हुन्छ? छोराछोरी होइन। अनि छोराछोरीको कुरा चाहिँ बाउआमाले मान्नु पर्दैन। अनि भोलि बाउआमा एउटा कुरा के हुन्छ भने साथीभाइको कुरा नसुन्नु सक्ला, तर बाउआमाले छोराछोरीको कुरा चाहिँ एकदमै मान्छ क्या। किनभने मेरो छोराले मैले जे भने त्यही मान्ने हो क्या, त्यो त मलाई थाहा छ नि। त्यस कारणले यहाँ अझै त्यस्तै खालको ज्याद्रो बाबुआमा छ भने पनि त्यो दिन चाहिँ छोराछोरीले छ नि पिसाब फेर्ने कोपरा सोपरा सबै कोठामै राखिदिने, बरु खानापिना दिनभरिलाई त्यहीँ राख्ने, 6 बजेपछि मात्रै छोडिदिने होला क्या। अब भोट लगाएर त्यहीँ हालेपछि के छोराछोरीलाई त घाटा परेन बिचरा होइन। त्यस्तो भएको थियो अरे यहाँ हाम्रो बालेन शाहको चाहिँ के अरे मेयरको चुनाव पर्दाखेरि क्या, कहिले पनि कन्भिन्स मैले त त्यसो गर्दै मेरो बा आमालाई त अब लगेर त्यही थपिदिने हो, अनि मान्दै मान्दैन, अब उपाय मेरो अन्तिम त्यही हो भन्ने भएको थियो क्या। त्यस्तो भयो। तर अहिले चाहिँ त्यसो हुँदैन, किन 78 जनाको चाहिँ छोराछोरीको चाहिँ दिन यसरी चाहिँ टाउको टाउकोमा गोली हानेको छ, छाती छातीमा गोली हानेको छ। के गोली हान्ने मान्छे अर्को ल्याएर देखाइदिनुहोस् प्रमाण प्रुफसहित, भएन भने त त्यही सरकार हो। अनि तिनलाई भोट हालेर फेरि हामी यसरी चाहिँ उ गर्न लाउने त, देशलाई फेरि पत्तुर बनाउने त, अनि अवसरवादीहरूलाई फेरि फेरि हामी त्यही ढाँचामा फेरि अब 50 वर्ष जाने कि देशलाई चाहिँ साँच्चीकै युरोपियन खाकामा, आज सिङ्गापुर र तपाईँको चाहिँ स्विजरल्यान्डको खाकामा विकास गर्ने त देश अब विकासमै गर्नु पर्यो, हामी पनि त्यही सिस्टममा बन्नु पर्यो भने त हाम्रो केही छ त। अनि भनेपछि त नराम्रो त को जान्छ भने क्या, नराम्रो हुनु को जान्छ, राम्रोमै आउँछ। त्यसो भएर तपाईँहरू जो जो मिले पनि मिल्नु क्या। मैले त भन्छु नि यहाँदेखि बनेपासम्मको लाइन लाएर टाउको मिल्दा पनि केही हुँदैन क्या।
भनेपछि काङ्ग्रेस एमाले माओवादी भएको पार्टी सबै मिल्दा पनि तपाईँले जित्नुहुन्छ?
अब 3 करोड जनता चाहिँ कोसँग छ भन्नु न मलाई। ल नेता 50 लाख राखिदिनुहोस्, ल 50 लाख नेता त छैन होला पक्कै पनि, ल कार्यकर्ता नेता सबै राख्नुहोस्, 20 लाख राख्नुहोस् क्या। त्यो 20 लाख भोट आएर हुँदैन होला नि त। 3.5 करोड जनतामा कति छ भोटर्स? त्यो भोटर्स त हामीसँग त 90% आउँछ। ल 75% राख्नुहोस् न त, उहाँको कार्यकर्ता सहितको नेता सहितको 25% लाग्छ। त्यो 75%ले त भोट हाल्दाखेरि चाहिँ अनि कसले जित्ने हो त? अनि
भनेपछि जो सुकै मिले पनि तपाईँहरूको जित पक्का हो।
मलाई त लाग्दैन त्यो त, मेरो त जित पक्का। अब जनता मासु भात र पैसामा चाहिँ अब जान थाल्यो भने त जनता अब त्यसरी जान थाल्यो भने त कसम से तपाईँलाई त मारो कहिले पनि त्यो पापको जीवनमा तपाईँले बाटो पाउनुहुन्न यार। साँच्चीकै नेपाल आमाले त यति सराप्नुहुन्छ नि तपाईँहरूलाई त होइन। अब पनि तपाईँले त्यसो गर्नु भने त साँच्चीकै छोरा बाक्सामै आउनै हो, प्याक भएरै आउनु हो, विदेशको 52 डिग्रीको घाममा लड्नै हो, बाँझो खाली हुनै हो। अलिक पछि त के हुन्छ हुन्छ त्यो पनि थाहा छैन। मलाई त त्यस्तो लाग्छ यो एक दिनमा एकचोटि आउँछ होइन, त्यो चोटि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आएको छ। यो गोल्डन अपर्च्युनिटीले चाहिँ कसैले गुमाउनु हुँदैन र झापा जिल्लामा साँच्चीकै भन्नै पर्दैन त्यस्तो आइसकेको छ। ती साथीहरू सबैले अझ कति त नखुलेर आएको छ त्यहाँ, पुरानो त्यहाँ एमाले काङ्ग्रेस छ नि, यो अस्ति मनोनयन दर्ता गर्नु जाने बेलामा झन्डा चाहिँ एमालेको थियो, कङ्ग्रेसको थियो, माओवादीको थियो, अनि तलबाट चाहिँ हाई अजय हाई अजय भन्दै थियो दिदीबहिनीहरूले क्या। किन झन्डा पार्टीको छ, मन अजयको जितेको छ क्या उहाँहरूले, घन्टीको जितेको छ।
मन घन्टीको जित्या।
यसपालि चाहिँ यही घन्टीलाई हाल्नुपर्छ, त्यही अजयलाई हाल्नुपर्छ भनेर उहाँहरूले पनि पर्छ। त्यो एमालेको भोट र कङ्ग्रेसको भोट आएरै जित्ने हो हामीले त।
ए एमाले काङ्ग्रेसले भोट हालेर जित्ने हो
एमाले काङ्ग्रेस माओवादीको भोटले पो जित्ने हो त अजयले त।
तपाईँहरूले?
अनि त्यो आमा बुबा दाजुभाइ दिदीबहिनीलाई त म अनि कम कम पीडा छ त मलाई, त्यो पीडा त उहाँ र मलाई त सेम छ नि, हामी दुईजनाको पीडा सेम हो क्या। पार्टीको मात्रै त्यो इज्जतको लागि झन्डा बोकेर हिँड्ने हो। अजयले मन त सबैको जितेको छ। त्यही भएर 2 नम्बर क्षेत्रका सम्पूर्ण पार्टीका बा आमा दिदीभाइ दिजु पछिल्लोचोटि गर्नु, पार्टी छोड्नु पर्दैन तपाईँहरूले, पार्टी पार्टीमै रहनु, भोट चाहिँ ट्याङ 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 घन्टीमा हालेर स्थिर सरकार 5 वर्षको लागि बनाइदिनुहोस्। बाँकी कुरा म भनिहाल्छु, म गरिहाल्छु, म त गर्ने मान्छे हो, तपाईँलाई थाहै छ त।
तपाईँको जित पक्का।
फेरि त्यही नभन्नु, जिताएर पठाउनुहोस् भन्छु क्या मैले।
अब त्यसो भए होइन, जनताले जिताएर पठाउनुहुन्छ तपाईँले भनिसक्नुभयो।
पठाउनुहोस्। अनि मेरो लागि त म चुनावको अघिल्लो दिन पो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवार त, मैले जितिसकेपछि त म त सिन्धुपाल्चोक 2 को अभिभावक हो, त्यसपछि त म सबै पार्टीको अभिभावक हो, म सबै जनताको अभिभावक हो, सेम बराबर। मेरोमा प्रतिशोध नै हुँदैन क्या, फलाना पार्टीले फलाना काम नगर्ने, फलाना पार्टीले फलाना काम, त्यस्तो अझैबाट हुँदै हुँदैन क्या।
होइन, रासोपाले बालेनले के जादु गरेको छ, जता गयो त्यतै जनता, जता गयो त्यतै जनताहरूको लागेछ त लाइन।
यही हो, मैले के के बोलेँ त अघि, यही कुरा हो नि, जनताको घाउमा मलम, जनताको पीडामा हामी, त्यो बाहेकको विकल्प अरू केही छैन।
होइन, बालेन शाह जहाँ गयो त्यहीँ जनता, जहाँ गयो त्यहीँ जनता।
उहाँसँग धेरै आश छ, यस्तो छ, उहाँसँग धेरै आश छ, बालेनसँग भिजन छ, मिसन छ, डिजाइन छ, काठमाडौँ बनाउने तरिका छ, नेपाल बनाउने तरिका छ।
के चमत्कार गर्नुभयो तपाईँहरूले, के जादु गर्नुभयो?
हेर्नुहोस् त, आज विदेशमा गयो भने त्यो लिफ्टहरू देख्यो भने, त्यो त्यहाँको त्यो चिजहरू देख्यो भने हामी सपनामा पनि देख्दैनौँ, यस्तो पनि बन्छ त भने त्यो मान्छेले बनायो होइन, त्यो पढेर आएको बालेन हो नि त, बालेन शाह त। अनि उहाँ त्यस्तो पढेर आएको मान्छेले भोलि यो देशलाई पनि यही उहाँलाई पनि त गिल्टी फिल छ नि यार। त्यही इन्डियामा पुग्दा त्यत्रो चेन्ज भइसक्यो, नेपालमा आउँदाखेरि झोला हारालुस गर्छ। अनि त्यो देशको नागरिक त बालेनज्यू पनि हो नि। त्यही भएर जब देश यो अवस्थामा पुग्छ नागरिकको इज्जत कहिले पनि हुँदैन क्या। आज अमेरिकनको नागरिक खाली खुट्टै आउनुहोस् होइन, तपाईँको सिटिजन कहाँको हो भन्यो भने म अमेरिकन भन्यो भने हामी त वाउ गरेर भन्छौँ नि, किनभने उहाँको देशको इज्जत छ, हाम्रो देशको इज्जत छैन। कहिलेकाहीँ विनोद चौधरी पनि 5 घन्टा लाइनमा बस्नुपर्छ लेबरसँग, अब उहाँ त भिआइपीमा पुग्नुपर्ने हो नि त कहीँ कहीँ।
भनेपछि बालेन सरकारको विकल्प छैन यो देशमा।
त्यो पासपोर्ट के छ? छैन। त्यो बालेन अझै हाम्रो चाहिँ रवि लामिछाने सबैले बनाएको देशमा तपाईँहरूले लगाएर राख्न लाग्यो भनेपछि त कसरी नपच्ने होला क्या तपाईँहरूलाई? अच्छा, यति राम्रो घर बनाउँछौँ हामी, त्यो घरमा अत्याधुनिक सुविधा सम्पन्न घरमा तपाईँहरू आएर बस्नु भनेको पो छौँ त हामी। अनि त्यसको लागि चाहिँ के को लडाइँ तलाइ गर्दिनँ, म बस्दिनँ भन्ने नै होइन नि, सबैलाई सेम गरेर राख्न लागेको हेर्नुहोस् हामीले।
त्यो अलिक झगडा भयो नराम्रो भयो भन्नेहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ? आज तपाईँहरूको मेलमिलाप पनि भएको छ, मन माझामाझ गरेर आउनु भएको छ, दिदीले आशीर्वाद पनि दिइसक्नु भएको छ।
यस्तो छ, दिदीसँग मैले डे वानमै यो कुरा भेटेको भए आज यो झगडा सगडा लफडा केही पनि हुँदैन। यो अन the spot हुने कुरा कहिलेकाहीँ चाहिँ यस्तो मान्छे हुन्छ कि तपाईँको तनावको बेलामा अनेक हुन्छ क्या। मैले तपाईँहरूलाई हरेक इन्टरभ्यूमा भन्ने गरेको थिएँ नि, एउटा मूर्ख मान्छेले तपाईँलाई सिद्ध्याउँछु भनेर आयो भने त्यो बेलामा त्यो ग्राउन्ड खाली गरिदिनुपर्छ अरे क्या, नभए तपाईँलाई सिद्ध्याउँछ अरे क्या त्यसले चाहिँ। भनेको अर्थ के हो भने कहिलेकाहीँ हामीले त्यो ग्राउन्ड छोडिदिनुपर्छ। त्यो ग्राउन्ड मैले त्यो बेलामा छोडिदिएको हो। ग्राउन्ड जब छोड्यो पछि उहाँले जे भेट्छ त्यसैलाई चाहिँ ऊ गरेर आफ्नो रिस्ता मार्छ नि, भनेको उहाँको पनि गल्ती होइन क्या। यो जो अहिले हामीले पाखरिनजी हुनुहुन्छ, उहाँ चाहिँ कानुनी व्यवसाय हुनुहुन्छ क्या, उहाँ हामीभन्दा धेरै बौद्धिक मान्छे पनि हुनुहुँदो रहेछ होइन। र बिहान 20 मिनट जति उहाँसँग मैले कुरा पनि गरेँ र उहाँलाई धेरै मिडियाहरूले पछ्याएको पनि रहेछ। किनभने अब मिडियाहरूको कस्तो हुन्छ भने सबै मिडिया एउटै हुँदैन नि त, चिजलाई बढी खोतली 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 खटिरालाई पिलो पिलोलाई क्यान्सर बनाउने मिडियाहरू पनि हुन्छ नि त। त्यस कारणले उहाँले मिडिया फेस गर्नु चाहनु भएन छ। र अर्को कुरा भनेको हाम्रो झगडा त्यस्तो होइन नै, त्यो बिचमा ढ्याक्क भेटेपछि भनाभन भन्ने कुरा हो एउटा, त्यस्तो केही पनि होइन। यो मिडियामा ठुलो आकारमा देखिएको कुराहरू हो होइन। र दिदीसँग मैले अहिले दिदीले पो भन्नुहुन्छ तपाईँलाई त अजय भाइ मैले त्यही दिन त्यही टाइम मैले तपाईँलाई चाहिँ हार्दिक बधाई गरेर हिँडेको मान्छे हो नि त भनेर। दिदीले त्यहाँ भएर डिसिजन गरेर टिकट 1 नम्बरको भरत पराजुलीजी, 2 नम्बरको चाहिँ अजय श्रेष्ठको बनेको देखिसकेपछि मलाई उहाँले बधाई दिएर पनि हिँडिसक्नु भएको छ। तर बधाई चाहिँ आवेशको थियो, आक्रोशको बधाई थियो। जुन खालको उज्यालो दिदीको अनुहार मैले भेट्दा थियो भने तुरुन्तै दिदीको अनुहार पुरै कालो हुँदाखेरि सबैलाई वज्रपात पर्ने हो। किनभने हिजो कपडा लगाएर टिकट लिन नै जानुभयो दिदी, आज त्यो हुँदा त जो कोहीलाई पनि मानवीय त्यो त क्षति त्यस्तो खालको चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो चिज भइपरि आउने हो। र यो चाहिँ जसरी केन्द्रले रेडी गरेको चिज हो, हामी कसैले पनि होइन होइन। र टिकट पाउन त मैले साँच्चीकै सोम शर्माभन्दा पनि अगाडि, हेमराज थापाभन्दा पनि अगाडि अजय श्रेष्ठले पाउनु पर्ने हो। त्यो बेला अजय श्रेष्ठको टिकट बनिसक्यो जस्तो लाग्छ। किनभने त्यो दिन चाहिँ हाम्रो सभापति चाहिँ यता प्रोग्राम सघाएर हतार हतार जनकपुरको लागि जाँदै हुनुहुन्थ्यो नि त। टिकट सबै रेडी गरेर उहाँले साइन गरेर जानुभएको टिकट चाहिँ म आफूमा हतार, ममा लोभ, ममा लालच भए त्यो टिकट लिनलाई म बालेनजीलाई स्वागत गर्नलाई म 2 बजे पुगेको मान्छे, 3 बजे त म यता आइसकेको मान्छे भनेपछि म टिकटको लागि त म पनि त्यो छतमा बसेर बस्थेँ होला, त्यहीँ ओढ्ने ओछ्यान लाएर बस्थेँ होला। त्यो कन्सेप्ट मेरो केही पनि नभएको कारणले गर्दा म निस्वार्थ हिसाबले आफ्नो घरमा आएको मान्छेलाई मैले भोलिपल्टको पनि 9 बजे मेरो हातमा टिकट परेको हो। त्यस कारणले नयाँ भन्ने बित्तिकै सबै क्लिन हुने होइन। त्यसभित्रमा पनि टिकटको लागि लबिङ चल्ने अनेक चल्ने होला, तर यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी लबिङले चलेको छैन। टिकटलाई चाहिँ मतलब जान्नेलाई छान्ने जुन खालको उहाँहरूले त्यो ल्याउनु भएको छ, यो सबै कुरा पुरा भएको छ। र डाटाबेसमा अजय श्रेष्ठ 2 नम्बरमा चाहिएकै हुने भएको कारणले गर्दाखेरि हाम्रो वरिष्ठ नेता बालेन शाह र हाम्रो चाहिँ उप सभापति के अरे सभापतिज्यू रवि लामिछानेज्यूले फाइनल गरेको उहाँहरूको टिमले बसेको कुराहरूमा यसमा कुनै पनि दुई मत चाहिँ थिएन। त्यस कारणले अजय श्रेष्ठको टिकट चाहिँ सिन्धुपाल्चोकमा नबनिकन देशको कुनै पनि कुनामा अलिकति विकट जिल्लामा बनेको भए पनि अजय श्रेष्ठ त्यहीँ गएर पनि लड्थ्यो क्या।
हजुर, जस्तो अब चाहिँ नि टिकट पनि किनबेच भयो, हात तालाल भयो, कुटाकुटै भन्ने खालको एउटा भ्रम पनि छ अरे, उहाँहरूलाई के सन्देश?
हजुर, ओहो होइन, अहिले चाहिँ यस्तो चिज चाहिँ मलाई कहाँ आयो भने नि, यो निर्दोष मान्छेहरूलाई पनि यो मेनिपुलेसन गरेर मान्छेलाई दोषी देखाउने होइन, कोही दुई तलाबाट फदालेर टिकट लिएर गयो भन्ने होइन, कोही टिकट किन्यो भन्ने, या यो अजय श्रेष्ठले आफ्नो थर्ड स्टेपको क्यान्सरको मिसेसलाई आज बल्ल बल्ल बचाएको हो, बचाएपछि साँच्चीकै तिमीसँग अब क्यान्सर छैन भनेर ल्याएर मेरो भएभरको हरेक कुरा मैले चाहिँ मेरो मिसेसलाई राखेर बचाएको हो नि त म होइन। त्यो मान्छे त्यो कहाँ त्यो टिकट किन्नु सक्ने क्षमता हुनु, कहाँ त्यो गर्नु सक्ने, एउटा दुईवटा मोबाइलको व्यापार गरेर बसेको मान्छे मेरो पीडा आज माइतीघर मण्डलामा सुनाउँदाखेरि सारा जनताको पीडा एउटै पर्न गएर ती जनताको मान्छे म पुगेँ, हरेक मोबाइलको डिभाइसमा आज म पुग्दाखेरि यो मेरो पीडाको मलमवाला भाइ हो है भनेर मेरो भिडियोलाई क्याप्चर गरेर राख्ने उहाँहरूको लागि मैले कहाँबाट सकौँला, कहाँबाट के गरौँला? न यो देशको सत्ता खाएको, न यो देशको भत्ता खाएको, न मैले कुनै टेन्डर पारेको, त्यो सबैलाई लखेटिनुको लागि आज अजय श्रेष्ठ आएको छ। त्यस कारणले यो अलिकति पनि तपाईँहरूको मनमा चिसो काहीँ केही पनि नराख्नुहोस्, पाप लाग्छ तपाईँलाई, नेपाल आमाको पाप लाग्छ तपाईँलाई। तपाईँको जति पनि हाम्रो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, कोही के कोही के सबै उहाँहरूको भगवान्ले तपाईँहरूलाई एकदमै सराप्ने छ। हेर्नुहोस्, मलाई त्यस्तो आरोप लगायो भने चाहिँ। त्यस कारणले यो रवि दाईलाई ठग भनेर त्यो जेलमा कोच्ने, अजय श्रेष्ठलाई टिकट उडायो भन्ने यो पात्रहरू एउटै किसिमको मान्छेहरू लाग्छ मलाई। त्यही भएर यो चिजमा तपाईँहरू क्लियर हुनु, आज यो एकदमै क्लिन भएको छ, केही होइन यो।
हजुर, पक्कै पनि माया दिदीलाई उहाँ यो उद्धार दिलको लागि, तपाईँहरूको मिलनको लागि दुवैजनालाई बधाई। सारा सिन्धुपाल्चोकवासीहरू, दुई क्षेत्र नम्बर 2 वासीहरू भोट कहाँ हाल्ने के हाल्ने भनेर चाहिँ बसिराख्नु भएको छ होला।
हजुर
भोलिबाट तपाईँहरूको घर दैलो पनि सुरु हुँदैछ, के भन्नुहुन्छ उहाँलाई, तपाईँको मतदाताहरूलाई, तपाईँको जनतालाई, जिल्लावासीलाई के सन्देश छ?
हो, धन्यवाद। म पुरानो नेताहरूले जस्तो घोषणापत्र ल्याएर यो सपनाको लड्डुहरू बाँड्न चाहन्न र तपाईँलाई धेरै सपनाको लड्डु बाँडेर गएका छन् र यो यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु होइन, दुनियाँ कुराहरू ल्याएर आश्वासन बाँडेर तपाईँहरूलाई गरेर आज निराश पारेर तपाईँलाई छोडेको छ। त्यस कारणले म त कहाँ लाग्छ भने यिनीहरूले उहाँहरूले ल्याउनु भएको घोषणापत्रको 30% मात्रै हामीले काम गर्दै पनि तपाईँले त जय जयकार मान्नुहुन्छ। किनभने हामी भनेको चाहिँ रियालिटीमा काम गर्ने मान्छे हो र यो बोलेको पनि तपाईँले जुन हिसाबले बोल्छ, भोलि पर्सि चाहिँ मलाई बोल्ने फुर्सद पनि नहुनसक्छ। आजै पनि मलाई बोल्ने फुर्सद छैन नि, तपाईँलाई थाहा छ नि। किनभने तपाईँहरू त डे वानदेखि मेरो आवाजलाई जनतासम्म पुर्याउनु भएको त्यत्रो तपाईँहरूलाई पनि धेरै धन्यवाद दिनुपर्छ होइन। तपाईँहरूको कारणले पनि म भएको छु। आज मैले बोलेको कुरा लाखौँ जनताले नसुनिदिएको भए अझै शेष हुँदैन थियो। आज मलाई 5 जना चिया पसलमा सुन्थ्यो होला, चौतारामा सुन्थ्यो, त्यतिमै सीमित हुन्थे। तर यो तपाईँहरूको धन्यवादको पात्र हुनुहुन्छ तपाईँ। त्यस कारणले म होइन तपाईँ चाहिँ बस्नुहोस् है, तपाईँलाई चाहिँ मैले केही सन्देश दिएर पठाउनुपर्छ भनेर म दौडेर तपाईँलाई कुराएर म आएको हो नि त। त्यस कारणले अब हामी भोलिदेखि घर दैलोमा जानुपर्छ। तर एउटा कुरा के सोच्नुभयो भने अहिले सिन्धुपाल्चोक 2 को हाम्रो दाजुभाइ दिदीबहिनीहरू अलिक तर्सेर बसिरहनु भएको छ, यो उम्मेदवार कता हराएको छ, आउँदैन, अर्काको पुरै डाङडाङ डुङडुङ गरिसकेको छ होइन भनेर तर्सिनु भएको छ, फोन पनि गर्नु भएको छ होइन। अब मेरो फोन चाहिँ सामाजिक सञ्जालमा चाहिँ साथीहरूले हालिदिनु भएको छ र सबैले सेयर गरेर म भालेको डाकसँगै मलाई उठाउँछ बिहानै के बिहानै, त्यहाँदेखि म ननस्टप फोन उठाउँछु, कोहीसँग बस्छु, गफ गर्छु, त्यो दिन मेरो सुरु भइरहेछ। तैपनि अब अलिक दिन ढिलो ढिलो भएको होइन, म डिजिटल फर्मेटमा छु, म्यानुअलमा छैन। म्यानुअल भनेको चाहिँ कस्तो भने पिक कोदालो हम्बरले जुन जङ्गल हामी फाट्न जान्छौँ र त्यही जङ्गल र त्यही डाँडो हामी स्काइभेटर लग्यो भने उनलाई 3 महिना लाग्ने चिज हामी स्काइभेटरले 4 दिनमै साफ बनाउँछौँ। यो अझै श्रेष्ठ हो नि त। त्यस कारणले पो जनतासँग हामी छौँ त। त्यस कारणले ढिलो भयो नभन्नु होला। भोलि क्याम्पेनिङ हाम्रो भोटेचौरबाट सुरु हुन्छ र डिजिटल माध्यमबाट साँच्चीकै हामी बढी जान्छौँ अहिले पनि। र सामाजिक सञ्जाललाई एकदमै हामी सदुपयोग गर्छौँ। र सामाजिक सञ्जाललाई किन सदुपयोग गर्छौँ भने हिजो त्यो नेताहरूले त्यो बनाएको बाटोहरू हामी तपाईँको सामाजिक सञ्जालबाट देखाउँछौँ, अनि उनले ल्याएको सपनाको चिजहरू कहाँ कहाँ देखाएको थियो त्यो पनि तपाईँको सामाजिक सञ्जालबाट हामी हर घरमा पुर्याउँछौँ। हिजो तल्लो घरमा के थियो, माथिल्लो घरमा थियो, परको डाँडामा के थियो, त्यहीँको गाउँको बा आमालाई थाहा छैन कि हामी त्यो कुराहरू देखाइदिने हामीले प्रण गरिरहेछौँ। र त्यो ठाउँमा के के बनाइदिनु पर्ने त्यो वडामा क्या, त्यो वडाको फिगर कस्तो छ, रोडको अवस्था कस्तो छ, खानेपानीको अवस्था के छ, स्वास्थ्य र शिक्षाको अवस्था के छ, त्यो सबै अध्ययन गर्छौँ। अध्ययन गरेपछि हामी टिप्छौँ। टिपिसकेपछि अब अजय श्रेष्ठलाई तपाईँले जिताएर पठाउनु भयो भने साँच्ची कसम पनि म भन्छु, मेरो घरखेती बेचेर ल्याउने केही पनि होइन क्या। मैले राज्यको बजेट सही सदुपयोग मैले नचलाइकन गरेँ भने त्यो कसम से म त्यहाँको सांसद भएको 6 महिनाभित्र छ नि म काम निकालेर देखाइदिन्छु क्या, फेरि टक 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 1 to 1 त्यसरी म काम गर्छु होइन। र पीडा चाहिँ धेरै छ हेर्नुहोस्, अहिले हरेक घरको सदस्यसँग पासपोर्ट नभएको मान्छे नै छैन त्यहाँ है, यति मजबुरीमा फस्या छ। र बढी चेलीबेटी बेचबिखन गर्ने पनि सिन्धुपाल्चोकै छ, राम्रो नाम कमाउने पनि म जतिको मान्छे पनि सिन्धुपाल्चोकमै छ, हाम्रो माया गुरुङ दिज्यू जतिको महिला पनि सिन्धुपाल्चोकमै छ। त्यही ठाउँमा चेलीबेटी बेचबिखन गर्ने मान्छे पनि त्यही छ, तस्करी गर्ने मान्छे पनि त्यही छ, कालोबजारी गर्ने मान्छे पनि त्यही छ, भ्रष्टाचार गर्ने मान्छे पनि। त्यस कारणले यो राम्रो राम्रो मान्छेको किता एक ठाउँमा चामल चामल पारेर, भुस जतिलाई एक ठाउँमा पारेर, जसले यो देशलाई भ्रष्टाचारमा गराएर गरेर आज देशलाई यो अवस्थामा पुर्याउँछ नि, यति खुन तातेको छ मलाई, उनीहरूलाई चाहिँ म कानुनको कारवाहीको दायरामा ल्याएर साँच्चीकै बहुमत 2/3 सरकार हाम्रो पुग्यो भने संशोधन गर्नुपर्ने छ क्या यिनीहरूलाई। के के संशोधन गर्नुपर्नेछ भने यस्ता मान्छेलाई चाहिँ राज्यको पैसा राज्यमा फिर्ता दिएर पनि त्यति गरेर पुग्दैन। यिनीहरूलाई छ नि, मेरो दाजुभाइलाई 52 डिग्रीको घाममा आज 50 तलामा झुन्डेर प्लास्टिकको झोलामा खाना खाने बनाउनु कसले? आफ्नो परिवारलाई मिस गरेर यिनीहरूले हो नि। यिनीहरूलाई म केही पनि गर्दैन कि, यिनीहरूलाई चाहिँ बरु प्लेन टिकट काटेर पनि त्यहाँ लाने, त्यो खाडीको 50 डिग्रीको घाममा तोरीको तेल दलेर 2 घन्टा उभ्याइदिइराख्दिने कि यिनीहरूलाई। पीडा कस्तो हुन्छ त्यो घामको पीडा यिनीहरूलाई क्या, त्यो खालको सजाय यिनीहरूलाई दिनुपर्छ। हेर्नुहोस् कति पीडा छ, तपाईँहरूलाई थाहा छ नि होइन। त्यस कारणले गर्दा यो पीडामा उत्रिएको अजय श्रेष्ठले साँच्चीकै आज मेरो पीडा, तपाईँको पीडा, तपाईँको पीडा, सबैको पीडा सेम हो, त्यसैको मलम हो र त्यसै पीडालाई कम गर्ने होइन, क्लिन नै बनाउनलाई म आएको छु सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा। साथ दिनु होला। सिन्धुपाल्चोक 2 मात्रै होइन, 77 जिल्ला बन्नुपर्नेछ मेरो अभियान, पुरै देश बन्नुपर्नेछ मेरो अभियान। र हामी आज यत्रो मिडियातर्फ आएको कारणले यो भिडियो सिन्धुपाल्चोकको लागि मात्रै होइन होला नि त, यो त देशको कुना कुनामा जाने भिडियो हो। त्यस कारणले घन्टीलाई चाहिँ तपाईँहरूले केही पनि भन्दैन म, व्यक्ति कस्तो छ के छ, यसपालि घन्टीलाई भोट हाल्नुहोस्। एकदम जान्नेलाई छान्ने गरेर पठाएको छ र right to reject, right to recall. यदि त्यहाँनिर गलत मान्छे भएको छ, एक इन्ची उसले गलत गरेको छ भने हामी अन the spot उहाँबाट निकालिने हाम्रो चाहिँ पार्टीको फर्मेट पनि छ, त्यो पार्टीको चाहिँ त्यो विधानमा पनि छ। त्यस कारणले गर्दा यसपालि आँखा चिम्लेर भोट हालिदिनुहोस्। र किनबेचको कुरा मैले धेरै सुनिरहेको छु, पहिला सुनेको पनि हो। र आज हामीले 5000मा भोट बेच्ने र जाँड रक्सीमा हामी रमाउने हो भने तपाईँको छोराछोरी 5 वर्ष रोएर बस्छ, 5 वर्ष रोएर बस्छ, प्लास्टिकको झोलामा खाना खानुपर्छ। र त्यही विदेशको खाडीबाट तपाईँ पशुपतिमा गयो भने 10वटा लासमा एउटा लास चाहिँ हाम्रो बक्समा प्याक भएर आएको हुन्छ। कहाँबाट? त्यही खाडी मुलुकमा। कति बिजोगसँग मर्नु परेको छ। यो कसले गरेको? यो अजय श्रेष्ठले होइन, यो रविज्यूले होइन, यो बालेनले होइन। तपाईँलाई गर्ने मान्छे राम्रोसँग थाहा छ, तिनीहरूसँग एक एक हिसाब किताब लिनुपर्छ। यो हिसाब किताब लिनको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक सांसदलाई तपाईँहरूले जिताएर पठाउनुपर्छ। यसपालि उम्मेदवारलाई आँखा चिम्म गरेर भोट हालेर हामीलाई सांसद भवनमा पठाउने काम गरिदिनुहोस्।
उम्मेदवारलाई आँखा चिम गरेर।
कहीँनिर केहीनिर गल्ती गरेछ भने म त सिन्धुपाल्चोकवासीलाई भन्छु, कुन चाहिँ नेपाली कागजमा मैले साइन गरिदिनुपर्छ, म साइन गरेर आउनेछु। र अलिकति वितृष्णा के छ भनेदेखि हिजोको नेता कहाँबाट उठ्नुभयो, 1 नम्बरको 2 नम्बरमा आयो, 2 नम्बरको 3 नम्बरमा गयो भन्ने कुरा थियो। उहाँले कति गल्ती गर्नुभयो, उहाँ फेरि पछि टेक्नु भयो कि टेक्नु भएन, उहाँ चाहिँ त्यो जनतासम्म पुग्नु भयो भने यसलाई छोडिदिनुहोस्, पुरानो धारलाई छोडिदिनुहोस्, पुरानोको राम्रो चिजलाई केही लिएर नयाँ अपडेटमा हामी आउँदैछौँ। त्यस कारणले अजय श्रेष्ठ भन्ने मान्छेले चाहिँ सिन्धुपाल्चोकको 2 को समस्या लिएर भोलि तलमाथि काहीँ मात्रै गएछ भने तपाईँले मलाई अन the spot कारवाही गर्नुहोला। र म सिन्धुपाल्चोकलाई 2 नम्बर क्षेत्रलाई बनाएर नमुना क्षेत्र बनाउँदै साँच्चीकै तपाईँको अरू जिल्लाले पनि सिन्धुपाल्चोक जस्तै बनाइदिनुहोस् न भन्ने चाहिँ म बनाउँछु। हेर्नुहोस्, यतिमा चाहिँ विश्वास गर्नुहोस् मलाई।
हजुर हजुर, के छ अब रासोपाको बहुमत आउँछ भन्दैछ, तपाईँको जित कस्तो पक्का हो सिन्धुपाल्चोकमा?
अब यस्तो छ, यो चाहिँ right time, right man, right place होइन, यो सबै कुराको मिश्रण भएको छ। फलाम एकदम तातिएको छ, त्यसलाई के बनाउनु पर्ने अब बनाउनु पर्छ होइन। र हावामा कुद्नु हुँदैन र बहुमतले ए हाम्रो त यस्तो उस्तो भनेर हामी त्यो पुरानो धारको कुरा पनि हामी गर्दैनौँ होइन। तर हामी चाहिँ यथार्थमा बाँच्ने मान्छे, अर्ग्यानिकमा बाँच्ने मान्छे। त्यस कारणले अहिले माहौल चाहिँ हेर्नुहोस् त, तपाईँको टिकटकमा 10वटा भिडियोमा एउटा कुनै आउँछ, बाँकी 9वटा घन्टीकै कुदिरहेको हुन्छ। एउटा गाउँमा तपाईँले सोध्नुहोस् त यसपालि कहाँ जाने भनेपछि घन्टी नै भन्नुहुन्छ, विदेशमा हेर्नुहोस् त्यही नै भन्नुहुन्छ। अझ विदेशी दाजुभाइ दिदीबहिनीलाई त म एकदमै नमन गर्न चाहन्छु। यो देशबाट 1 करोड युवाहरू लखाटिएको छ, युवतीहरू लखाटिएको छ र तपाईँहरूलाई बस्न बाध्य बनाएको छैन। त्यस कारणले तपाईँले साँच्चीकै त्यो विदेशबाट यसपालि 1 महिनाको छुट्टी कटौती गरेर होइन भने 15 दिनको छुट्टी कटौती गरेर तपाईँले यो चुनावमा भाग लिनुपर्नेछ। यदि तपाईँहरू आउनु भएन भने फेरि हामीलाई गाह्रो छ, किनभने हामीलाई माया गर्ने मान्छे सबै विदेशमा हुनुहुन्छ। अहिले रवि दाले माया गर्ने, बालेनलाई माया गर्ने, अजयलाई माया गर्ने मान्छे सबै विदेशमा हुनुहुन्छ। विदेशी साथीहरूले प्लिज, विदेशी साथी होइन, तपाईँलाई विदेशी बनाउन बाध्य भएको मेरो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ यसपालिको चुनावमा 15 दिनको लागि भए पनि, हुँदै भएन भने 7 दिनको लागि भए पनि तपाईँहरू आइदिनु होला र आफ्नो क्यान्डिडेट हेरिदिनु होला। र तपाईँ आउनुभयो भने तपाईँको तर्फबाट 15 भोट हाम्रो लागि आउँछ क्या, तपाईँ मात्रै होइन नि त। एक भोट यता त के गरिदिन्छ गरिदिन्छ, भोलि चाहिँ तपाईँको दिमागलाई डाइभर्सन गरिदिन्छ, अनेक डाइभर्ट गरिदिन्छ, जे पनि गरिदिन्छ। त्यस कारण तपाईँको उपस्थिति हाम्रो लागि गरिमय उपस्थिति हो। यसपालि तपाईँको उपस्थिति एकदमै जरुरी छ हामीलाई। प्लिज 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 म भन्छु, विदेशमा जहाँ हुनुहुन्छ, अमेरिका, युरोप, खाडी मुलुकमा जति हुनुहुन्छ तपाईँहरू आइदिनु होला। तपाईँहरूको भोटले मात्रै हाम्रो पार्टी जित्छ। नभए यहाँ धेरै अडेको भने चाहिँ उही पुरानो दलका साथीहरू जो यसो काम पनि नगर्ने, राज्यलाई कर पनि नतिर्ने, केही पनि नगर्ने, हावाको भरमा दौडेको भरमा 10 तला 2 तलाको घर बनाउने मान्छेहरू मात्रै अड्या छ कि हामी जस्तो राज्यलाई लडेर उहाँहरूसँग भिडेर बस्ने मात्रै मान्छे अड्या छ। त्यस कारणले यसपालि चाहिँ तपाईँहरू प्लिज छुट्टी मनाएर गरेर भए पनि आउनु होला। त्यसपछि हाम्रो 2/3 सरकार बनेपछि, बहुमतको सरकार हाम्रो बनेपछि त्यो झोला कुण्ठा सबै अनि फेरि नेपालमै बस्ने गरी ल्याउनुपर्छ तपाईँहरूले। यो चाहिँ
होइन त तपाईँले ल्याउनुहुन्छ, यो बाचा हो तपाईँहरूको?
मेरो त 100%
तपाईँहरूको सरकार बनेपछि विदेशमा भएको सबै फिर्ता गर्नुहुन्छ तपाईँहरू?
कामै त छैन त्यहाँ। अनि यहाँ आज त्यत्रो सुन फल्ने बारीहरू सबै बाँझो राखेर गएको छ होइन। हाम्रो चाहिँ बिउ मात्रै छर्दै पनि त्यहाँ उम्रिने बारीहरू सबै हामीले चाहिँ खेतहरू बाँझो राखेर हिँड्नु परेको छ। अनि त्यो बालुवाको मरुभूमिमा चाहिँ हामीले कृत्रिम फलफुलको पानी हालेर बस्नु परेको छ त्यहाँ है। अनि बालुवाको ढिस्कोलाई चाहिँ हिमाल बनाएर त्यहाँको एसी जस्तो खुवाएर आज विश्वको नमुना देश चाहिँ खाडी मुलुकमा बनाएको छ। अनि हाम्रो चाहिँ हिमाल रोएर बसेको छ है। जस्तै तपाईँको जुगल, आमायाङदी, एभरेस्ट हेर्नुहोस् न, धौलागिरी, कस्तो त्यो बनाएर बनिने चिज हो, तर नेपालको गहना होइन, ती सबै रोएर बसेको होइन। के नपाएर? पर्यटक नपाएर होइन। त्यही पर्यटकलाई मात्रै विश्वको 1% पनि पर्दैन मलाई, 0.5% मात्रै पर्यटक हामीले नेपालमा भित्राउनु पायो भने हाम्रो देशलाई के गर्दैन? उहाँहरूलाई हाम्रो हिमाल देखाएर, हाम्रो प्राकृतिक चिज देखाएर त्यतिले पनि हामीलाई पुग्छ क्या तपाईँको। भनेपछि पैसा हामीसँग यसरी उडेर बसिराखेको छ क्या। तर यो पैसा कसले टिपेको छ? यो बाहिरको दलालहरूले टिपेर राखेको छ यो पैसा, हामीलाई लखेटिएको छ यहाँबाट। त्यस कारणले गर्दाखेरि जडीबुटीदेखि लिएर हिरा तपाईँको चाहिँ बिना हो, यो के हो भने यो कस्तुरीले बिनाया खोज्दै हिँड्छ अरे क्या, उसलाई आफ्नो ज्यानमा बिनायो छ भन्ने उसलाई थाहा छैन। त्यस कारणले हामी बिनायो भएर पनि बिनायो खोजीमा त्यो खाडी मुलुकदेखि विदेशिनु परेको छ। त्यस कारणले यो कसले गराइदियो भन्दा यो व्यवस्थापन गर्नु नजान्ने यी पुरानो सरकारले हामीलाई यसो गरेको छ। त्यस कारणले यो चाहिँ अब नयाँ ढाँचामा हाम्रो चाहिँ सम्पूर्णलाई नेपाल आमासँगै बसेर रमाउने वातावरण यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। यो कहिले पनि आउँदैन, वेब एकचोटि आउने हो होइन। 72को भुइँचालो पनि एकैचोटि आयो होइन। त्यस कारणले यो दिन पनि एकैचोटि आउँछ। यसलाई चाहिँ हामीले अपर्च्युनिटी गुमायो भने हामी चाहिँ एकदम धेरै वर्ष पछाडि पनि पर्छौँ। हेर्नुहोस्, त्यसपछि हामीले यो दिन कहिले पनि देख्न पाउँदैन।
हजुर, अब तपाईँले भन्दै हुन्थ्यो बालेन शाह जिन्दगीमा मैले चाहिँ 5 वर्ष होला नाम लिएको भेट भएन भन्दै हुन्थ्यो। हिजो त उहाँले चाहिँ आफै बोलाएर तपाईँहरूलाई होइन प्रशिक्षण दिएर पठाउनु भयो, के कुरा सिकाएर पठाउनु? बालेन शाहको भेट कस्तो भयो ठ्याक्कै?
धन्यवाद है। तपाईँ एकदमै आज एकदम ग्रहण क्वेसन भयो। जुन टेबलमा हामीले चाहिँ इन्टरभ्यू लिएको थियो तपाईँ फेरि दोहोरिनु भएको छ यही कुरामा। र यहाँ हामी कल्पना गर्थ्यौँ, सपना बुन्थ्यौँ, तपाईँलाई त्यो भिडियो पनि छ होला, एकचोटि त्यो पनि एकचोटि कुनै दिन भेटेछ भने त्यसलाई फेरि एकचोटि उ गर्नु होला। यहाँ बसेर डिजाइन गरेको बालेन प्रधानमन्त्री भयो भने होइन, र भ्रष्टाचारीलाई हामीले कसरी ल्याउने होला, कस्तो कस्तो कारवाही गर्छ होला, त्यो त इमेजिन सोच्नु पनि सक्दैन भन्थ्यो। अनि मलाई खिचिटिउरी गर्थ्यो मान्छेहरूले चाहिँ होइन, एउटा काठमाडौँको मेयर अजय श्रेष्ठ भने हावाले चाहिँ सपना देखिसकेको छ प्रधानमन्त्री भन्ने, 32वटा दाँत छ, त्यही बेला पनि मैले भने हो। र आज मैले बोल्दै गरेको कुरा पुग्छ है सर भनेर मैले तपाईँहरूलाई पनि भनेको थियो। आज त्यो मेरै सपनाको राजा चाहिँ बालेन प्रधानमन्त्री आखिर यो देशको बहुमत हुने बित्तिकै यो देशको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुने बालेन प्रधानमन्त्री कन्फर्म भयो होइन। आज कसको सपना? यो अजय श्रेष्ठको सपना होइन। हिजो मलाई पागल भन्ने मान्छेहरूले आज के भन्दैछ होला, एकचोटि यो भिडियो उहाँहरूलाई पनि देखाइदिनु होला होइन। त्यस कारणले मैले सत्यको पक्षमा मात्रै दौडिराखेको छु। मैले धेरै कुरा बचाएको छु। मेरो मिसेस बाँच्दै नबाँच्ने, डक्टरले बचाउन नसक्ने भनिसकेको थियो, घर गाउँले त मलामी भनेर आइसकेको मिसेसलाई पनि आज निरोगी पारेर म सँगै आज हिँडाइराखेको छु। भनेको अर्थ के हो भने यो देश थर्ड स्टेपबाट फोर्थ स्टेप जान लागेको छ। जस्तो मेरो मिसेस त्यस्तै हो, मेरो मिसेसको उपचार भयो, अब म देशको उपचारतर्फ म अगाडि बढ्छु भनेर मैले तपाईँहरूसँग बाचा गरेको होइन। आज भयो कि भएन? त्यसका डक्टरहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेका छ। त्यस कारणले देशको उपचार भएर नेपाल आमालाई तन्दुरुस्त स्वतस्फूर्त हामी राख्ने भनेर हामी आइसकेका छौँ। यो टाइम कहिले पनि आउँदैन। साँच्चीकै यो इन्टरभ्यू होइन है, यो तपाईँहरूलाई मेरो सजेसन र सुझाव हो होल नेपाली जनतालाई। हेर्नुहोस्
हिजो वरिष्ठ चाहिँ उपाध्यक्षसँग तपाईँको भेटघाट भयो, के कुराकानी भयो, उहाँले के सन्देश दिनुभयो?
वरिष्ठ नेता बालेनज्यू, त्यस कारणले
ल ल, पक्कै पनि यहाँलाई जितको अग्रिम शुभकामना। यहाँलाई आगामी दिनमा मान्यज्यू मन्त्रीज्यू भनेर सम्बोधन गर्नु पाऊँ। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। म एकदम भुइँ मान्छे, लेबर मान्छे, अब त्यो ठाउँमा म जनताकै काम लिएर जान्छु। धन्यवाद, जे बोल्यो त्यही हुनेछ। सम्पूर्णलाई धन्यवाद। हस्, जय घन्टी, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय सिन्धुपाल्चोक 2 होल देश मेरो लागि चाहिँ जय देश।
जय घन्टी, जय घन्टी, जय देश, जय देश, जय नेपाल।